हेलो सम्पूर्णलाई सेवा, म हजुरहरूकै प्यारी लुलाम ब्लग। सो आज चाहिँ एकदमै ब्याड न्युज भिडियो लिएर आइसकेको छु। यानि कि मलाई चाहिँ अनएक्सपेक्टेड एक्सिडेन्ट भएको छ हिजो चाहिँ। मलाई चाहिँ के एक्सिडेन्ट भन्नुहुन्छ भने साथी, मलाई चाहिँ एकदम हिजो चाहिँ कुकुरले टोक्यो क्या, भोटे कुकुरले। सो एकदमै मलाई चाहिँ दशा लाग्यो, दिन लाग्यो है। सो हिजो चाहिँ मलाई चाहिँ कुकुरले टोक्यो क्या, अनि हिजो हस्पिटल गइयो ओऱ्यो, अनि आज चाहिँ घरमै छु। अनि आज पनि हस्पिटल जानु लागेको, अब चाहिँ ड्रेसिङहरू गर्नुपर्ने अरे, इन्जेक्सनहरू के के हाल्नुपर्ने अरे। मैले चाहिँ नसोचेको घटना घट्यो क्या साथी हो। अवस्था चाहिँ यस्तो भइरहेछ, हातहरू केही चलाउनु भएको छैन, यो औँलाहरू नसामा भेटेछ कि साथी हो। त्यो पनि अब भोटे कुकुरले टोकेको है। भोटे कुकुर भने थाहा छ तपाईँलाई, एकदमै ठुलो बनाउँछ। एउटा होमस्टे छ क्या हामी इलामको यस्ता खडेल डाँडा भन्ने ठाउँमा। त्यो खडेल डाँडामा चाहिँ त्यही काममा जाँदाखेरि चाहिँ एक्कासी पछाडिदेखि आएर टोक्यो क्या। टक्कै कस्तो भयो भने नि साथी हो, म चाहिँ टक्कै स्कुटी थियो, स्कुटीदेखि झर्नु बित्तिकै त्यो कुकुरले चाहिँ नबोकी आएको क्या, अब झ्याम्मै अगाडि आयो नबोकी। अनि म त बिहोस भएर साथी केही थाहा भएन क्या के कस्तो भयो। सो त्यही हो साथी, मलाई चाहिँ एकदमै दशा लाग्यो, दिन लाग्यो। मान्छेले दिन दशा लागेपछि के थाहा नहुने रहेछ है। दशा भन्ने चिज बाजा बजेर आउँदैन भन्थे, हो रहेछ क्या। हिजो चाहिँ त्यस्तै भएछ, अनएक्सपेक्टेड एक्सिडेन्ट भइसक्यो मेरो चाहिँ होइन। अब एकदमै डेन्जर टोकिरहेछ क्या, यो हातहरू के चलाउनु पनि भएको छैन। अब यहाँ भएन भने त्यो ठुलो हस्पिटल झापातिरै जानुपर्छ पनि भन्नुभएको छ। अब हेरौँ के कस्तो हुन्छ। आज नै बोलाउनु भएको छ। यो हातहरू चलाउनु चाहिँ भएको छैन, एकदमै गाह्रो भइरहेछ, धेरै घाउ चाहिँ एकदमै ठुलो छ कि। सो त्यही हो। अब यस्तो भिडियोहरू पनि के भन्नुभएको, के देखाएको होला भनेर कतिपय मान्छेले भन्छ, तर होइन, मेरो युट्युब फ्यामिली भनेको एउटा मेरो फ्यामिली हो, मेरो आफ्नै घर फ्यामिली जस्तै हो। सो हजुरलाई म के कस्तो हुन्छ त्यो त हजुरलाई म एकदमै सेयर गर्नुपर्ने नै हुन्छ र गरिराखेको पनि छु। सो त्यही हो, म घरमा अहिले थोरै भने भिडियो बनाएको छु। अब एकदमै गाह्रो भइरहेछ क्या साथी, बस्न पनि अलिक अहिले रेस्ट गरिरहेको छु, बस्न पनि एकदमै गाह्रो भइरहेको छ यो हातहरूले गर्दा। अब फेरि यस्तो रहेछ, लास्टै दुख्दो रहेछ कि साथी हो। लाइफमा त्यस्तो दुखाइहरू चाहिँ नि धेरै आयो, तर पनि यस्तो यो कुकुरहरूले जनावरहरूले टोकेको चाहिँ एकदमै विष कडा हुँदो रहेछ कि साथी हो। एकदमै दुखिरहेछ, एकदमै लास्टै। मेरो लाइफको फर्स्ट दुखाइ नै यो होला सायदै, मेबी। त्यही हो साथी हो। अब मेरो अवस्था चाहिँ तपाईँलाई बनाइसकेको छु, बताइसकेको छु। अहिले चाहिँ यस्तो छु। अब एकछिनपछि हस्पिटल जानुपर्ने हुन्छ। अब कहिलेसम्म ठिक हुनु, अब इम्प्रुभ हुन्छ के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने छु। कहिलेसम्म ठिक हुनु त अब टाइम लाग्छ नै होला, किनकि है घाउ यत्रो छ। सो त्यही हो, त्यो पनि हो। अब साथी म त थाहै नभए क्या, अब थाहै भएन क्या त्यो कुकुरको फेस कस्तो छ भने अझै थाहा छैन। म चाहिँ भाउजूसँग थिएँ, अनि म त आत्तिएर साथी हो, म त बेहोस भएको नि। अब बेहोस भए पनि अब यस्तो डेन्जर टोकेको पनि लाइफमा अब यस्तो मैले फेसै गरेको थिइनँ क्या। मेरो फर्स्ट टाइम पनि यस्तो, योभन्दा अगाडि त्यस्तो कुकुरहरूले त्यस्तो जनावरहरूले अब टोकेको त्यस्तो केही मलाई थाहा छैन क्या। मेरो फर्स्ट लाइफमा फर्स्ट टाइमै हो यस्तो पनि, फर्स्ट टाइम पनि भयो, डेन्जर पनि भयो। सो त्यही हो साथी हो, मैले भिडियो ल्याउन सकिराखेको छुइनँ, हजुरहरूप्रति म क्षमा पनि माग्न चाहन्छु, किनकि भिडियो कन्टेन्टहरू मैले दिइराख्न सकेको छुइनँ। दिइराख्न नसक्दाखेरि पनि मेरो हालत यस्तो भइहाल्यो है साथी हो, हेर्नु होला। जति सक्दो हजुरहरूले मेरो युट्युब फ्यामिलीहरूले मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुन्छ भनेर नै एकदमै अपेक्षा राखेको छु। अब के कस्तो हुन्छ हजुरलाई म देखाउने नै छु, कसरी इम्प्रुभ हुन्छ अब त्यो देखाउनु पर्यो भने देखाउँछु, कि त अब योभन्दा ठुलो हस्पिटल जानु पऱ्यो भने हजुरलाई म देखाउने नै छु। एकदमै अहिले चाहिँ रेस्ट गरिरहेको छु, हातहरू केही चलाउनु भएको छैन। सो हेर्दै जानु होला।
ल साथी हो, अब चाहिँ हस्पिटल जान रेडी भइसकेको छौँ। अब हामी यहाँ दुई तिनजना जानुपर्ने हुन्छ अनि ड्रेसिङहरू गर्नुपर्ने हुन्छ है साथी हो।
एकदमै विकनेस भइरहेछ। हामी चाहिँ हस्पिटल आइसकेको छौँ। अब मेरो यो घाउ चाहिँ ड्रेसिङ गर्नुपर्ने हुन्छ। के कस्तो हुन्छ हजुरलाई म देखाउने नै छु।
ल फाइनल गाइज, हामी चाहिँ हस्पिटल पुगेर नै आइपुगिसकेको छौँ मेरो ड्रेसिङहरू गरेर। सो त्यही हो, अब कति दिन फलोअप गर्नुपर्ने हुन्छ, भोलि पनि बोलाउनु भएको छ। अब कति दिन फलोअप गर्नुपर्ने हो। सो त्यही हो है, एकदमै गाह्रो भइरहेछ। त्यहाँ गएर सबै भिडियोहरू पनि खिच्न पनि मिल्दैन भित्र त होइन, जति सक्दो थोरै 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 चाहिँ मैले लिएको छु। सो त्यही हो, अब रेस्ट पनि गर्नुपर्ने हुन्छ। यतिमै अब मेरो एकदमै मिनीभन्दा मिनी भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। मलाई माया चाहिँ नमान्नु होला, किनकि अब अलिक बार भिडियोहरू पनि ल्याउन सक्दिनँ, अब आफै अशक्त भएर चाहिँ रेस्ट पनि गर्नुपर्ने हुन्छ है, अलिक डेन्जरै टोकिएको कारणले चाहिँ। सो त्यही हो, यतिमै एन्ड गर्न चाहन्छु। Thank you for watching, love you.